देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी।
को हुन् बालेन? बालेन्द्र शाह। बालेनको जन्म विक्रम सम्वत 2047 साल चैत 24 गते काठमाडौँको नरदेवीमा भएको हो। उनको परिवारको मूल थलो पुर्ख्यौली घर मधेस प्रदेशको महोत्तरी जिल्ला एक डारा गाउँपालिका हो। उनका पिता डाक्टर रामनारायण शाह एक आयुर्वेदिक चिकित्सक हुन्। उनकी माता ध्रुवदेवी शाह हुन्। बालेन काठमाडौँको रैथाने वातावरणमा हुर्किएका हुन्। यसले गर्दा उनलाई काठमाडौँको सांस्कृतिक महत्त्व र यहाँका गल्ली गल्लीको समस्याको बारेमा सानैदेखि नजिकबाट थाहा भयो। बालेन सानैदेखि पढाइमा निकै तेज थिए। उनको शैक्षिक यात्रा। उनले काठमाडौँको भिएस निकेतनबाट विद्यालय तहको शिक्षा एसएलसी पुरा गरे। उनले विज्ञान विषय लिएर +2 उत्तीर्ण गरे भने उनले काठमाडौँको Himalayan White House Institute of टेक्नोलोजीबाट civil इन्जिनियरिङमा स्नातक गरे। उच्च शिक्षाका लागि भारत जानुभयो र कर्नाटकको विश्वरोया टेक्नोलोजिकल युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर पुरा गर्नुभयो। इन्जिनियरिङ पढ्दा पढ्दै बालेनको रुचि र्याप सङ्गीततर्फ बढ्यो। उनी नेपहप नेपाली हिपहप क्षेत्रमा चर्चित नाम बने। उनले र बाच नामक र्याप ब्याटल लिगबाट धेरै लोकप्रियता कमाए। उनका गीतहरू सामाजिक विसङ्गति, राजनीतिक र गरिबीका विरुद्ध कडा शब्दहरू हुन्थे। उनले र्यापलाई मनोरञ्जनका लागि मात्र नभई सामाजिक चेतनाको माध्यमका रूपमा प्रयोग गरे। पेसागत जीवन र 2072 सालको भूकम्प। राजनीतिमा आउनुअघि उनी एक सफल स्ट्रक्चरल इन्जिनियरका रूपमा कार्यरत थिए। 2072 सालको विनाशकारी भूकम्पपछि उनले नेपालका धेरै जिल्लाहरूमा पुगेर भूकम्प प्रतिरोधात्मक घरहरू बनाउन प्राविधिक सहयोग गरे। उनले 65 भन्दा बढी जिल्लाहरू पुगेर काम गरेको अनुभव बटुलेका छन्, जसले उनलाई नेपालको भुइँतहको समस्या बुझ्न मद्दत गर्यो। बालेन सानैदेखि अलि विद्रोही र स्पष्ट वक्ता स्वभावका थिए। उनी धेरै बोल्नुभन्दा काम गरेर देखाउनुपर्छ भन्ने मान्यता राख्थे। उनको चस्मा लगाउने शैली र गम्भीर भएर कुरा सुन्ने बानीले धेरैलाई प्रभावित पार्छ। बालेन शाहको यो प्रारम्भिक जग, प्राविधिक शिक्षा र सामाजिक सङ्गीतले नै उनलाई काठमाडौँ जस्तो जटिल सहरको नेतृत्व गर्ने आँट दियो। बालेन्द्र शाहको राजनीतिक यात्राको सुरुवात। बालेन शाहको राजनीतिमा प्रवेश कुनै पार्टीको कार्यकर्ताका रूपमा नभई एक स्वतन्त्र अभियानका रूपमा भएको थियो। उनले 2079 को स्थानीय तहको निर्वाचनभन्दा धेरै अगाडि नै आफू काठमाडौँको मेयरमा उठ्ने घोषणा गरेका थिए। धेरैले सुरुमा उनलाई एक र्‍यापर मात्र भनेर हल्का रूपमा लिएका थिए। उनले लौरो चुनाव चिन्ह पाएका थिए भने 2079 जेठ 12 गते सार्वजनिक नतिजा अनुसार बालेनले नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठूला दलका उम्मेदवारीलाई भारी मतान्तरले पराजित गर्दै काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए। उनले 61,767 मत प्राप्त गरेका थिए। बालेन्द्र शाहले मेयर भएपछि गरेका मुख्य कामहरू। बालेनले कार्यभार सम्हालेदेखि नै बोल्नुभन्दा गर्ने शैली अपनाएका छन्। उनका केही चर्चित कामहरू यस प्रकार छन्। 1. फोहोर व्यवस्थापनमा सुधार। वर्षौंदेखि थुप्रिएको काठमाडौँको फोहोरलाई व्यवस्थापन गर्न उनले बञ्चरे डाँडाका स्थानीयसँग संवाद गरे। उनले फोहोरलाई कुहिने र नकुहिने गरी स्रोतमै वर्गीकरण गर्ने अभियान सुरु गरे, जसले गर्दा फोहोर व्यवस्थापनमा केही सजगता आएको छ। 2. अवैध संरचनामा डोजर अभियान। नक्सा पास नगरी बनाएका व्यापारिक भवनको बेसमेन्ट, जुन पार्किङका लागि हुनुपर्ने थियो तर पसल राखिएका थिए, खाली गराउन उनले आफ्नै फिल्डमा ओर्लिएर डोजर चलाए। यसले सहरको पार्किङ समस्या कम गर्न मद्दत पुर्यायो। 3. फुटपाथ व्यवस्थापन। पैदल यात्रीलाई हिँड्न सजिलो होस् भन्नका लागि उनले फुटपाथमा हुने व्यापारलाई कडाइका साथ हटाए। यसले काठमाडौँको मुख्य सहरलाई सफा र फराकिलो देखाएको छ। 4. शिक्षा र स्वास्थ्यमा क्रान्ति। सामुदायिक विद्यालय। सरकारी स्कुलले शिक्षा स्तर सुधार्न बुक फ्री फ्राइडे र थिमेटिक लर्निङ सुरु गरे। निजी विद्यालयले दिने 10% छात्रवृत्तिलाई पूर्ण रूपमा पारदर्शी बनाउँदै लक्षित विद्यार्थीसम्म पुर्याए। निशुल्क स्वास्थ्य। महानगरभित्रका 52वटा निजी अस्पतालमा विपन्न नागरिकका लागि 10% शय्या बेड निशुल्क उपलब्ध गराउने नियम कडाइका साथ लागू गराए। 5. सम्पदा र नदीको संरक्षण। टुकुचा उत्खनन। जमिनमुनि पुरिएको टुकुचा खोलालाई बाहिर निकाल्ने प्रयास गरे, जसले सम्पदा संरक्षणको नयाँ बहस छेड्यो। ढुङ्गेधारा र पोखरी। काठमाडौँका ऐतिहासिक ढुङ्गेधारा र पुराना पोखरीहरू र पुनरुत्थानमा उनले बजेट र जनशक्तिको परिचालन गरेका छन्। 6. ई-गभर्नेन्स र पारदर्शिता। महानगरको बैठकलाई लाइभ प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था गरे, जसले गर्दा जनताले आफ्ना प्रतिनिधिले के बोल्छन् र के गर्छन् भन्ने कुरा घरमै बसेर हेर्न पाए। चुनौती र विवाद। काम गर्ने क्रममा बालेन कतिपय निर्णयका कारण विवादमा पनि परे। सुकुम्बासी बस्ती हटाउने प्रयास र फुटपाथ व्यवसायीसँगको कडा व्यवहारलाई लिएर उनको आलोचना पनि हुने गरेको छ। तर सहरलाई नियममा चलाउनुपर्छ भन्ने उनको अडान कायमै छ। बालेन शाहको कार्यले नेपालको राजनीतिमा स्वच्छ र प्राविधिक व्यक्तिको आवश्यकता छ भन्ने प्रमाणित गरेको छ। उनी केवल काठमाडौँको मेयर मात्र नभई देशैभरका युवाहरूको लागि आशाको केन्द्र बनेका छन्।